चर्चा गर्यौँ। र आजको दिन चाहिँ गड प्रोभिजनकै बारेमा चर्चा गर्छौँ, तर यसलाई चाहिँ कसरी भन्दाखेरि चाहिँ कसरी चाहिँ हामी परमेश्वरको भनेको प्रबन्ध यानि डिभाइन प्रोभिजनमा चाहिँ हामी के छ भने कसरी हामी प्राप्त गर्नु सक्ने या लाभको प्राप्त कसरी गर्नु सक्ने, प्रबन्धभित्र सहभागिता हुन सक्ने। आज हामी हेर्नु हो भने इन जेनरलमा हामी हेर्यौँ भने परमेश्वरले हाम्रो लागि यस्तो राम्रो प्रोभिजन, यस्तो राम्रो भनौँ भनेदेखि प्रबन्ध हाम्रो लागि मिलाइदिनु भएको छ कि, तर धेरैपल्ट हामी त्यो प्रबन्धलाई नै हामीले फाइदा उठाउन सकेका छैनौँ। र आज म तपाईँलाई एक दुईवटा बुँदा तपाईँलाई बताउन लागिरहेको छु। आज मेरो टपिक नै के छ भनेदेखि नि परमेश्वरको प्रबन्ध यानि ईश्वरीय प्रबन्ध यानि डिभाइन प्रोभिजनमा कसरी प्रवेश हुने वा लाभ कसरी प्राप्त गर्ने, यद्यपि कसरी सहभागिता बन्ने। प्रभुले हामीले विश्वास गरेको छौँ, मुक्ति र उद्धार छ भने हामीलाई थाहा छ, प्रभुमा चङ्गाइ छ, छुटकारा छ भने थाहा छ। त्यो चाहिँ एउटा भनाइमा मात्रै छ, तर धेरैपल्ट प्र्याक्टिकल चाहिँ भएको छैन। अनि आज चाहिँ त्यो प्रोभिजनभित्र, त्यो प्रबन्धभित्र हामी कसरी पस्छौँ? अनि म आजको दिन किन यो कुरा बेस गर्दैछु भने धेरैपल्ट म आफै पनि त्यो कुरा हुँदो रहेछ। धेरैपल्ट हामीले बाइबल पढ्छौँ तर कसैलाई मेसेज दिनको लागि मात्रै पढ्छौँ। कतिजना यस्तो व्यक्तित्व छ, त्यसमा म पनि धेरैपल्ट पढेको छु। म आफ्नो लागि धेरैपल्ट बाइबल पढेको हुँदिनँ धेरैपल्ट, तर मेसेज बोल्नको लागि चाहिँ बाइबल पढ्छु म। किनभने फलाना ठाउँमा मेसेज छ, म पढ्नुपर्छु बाइबल, हेऱ्यो, प्रार्थना गरेँ। तर यी दिनहरूमा मैले सिकेको चाहिँ म बाइबल पढ्छु त मण्डलीको लागि होइन, पहिला चाहिँ मेरो लागि के रहेछ भन्ने पढ्छु। अनि आज मैले यो जुन कुरा म तपाईँसँग सेयर गर्न लागिरहेको छु त्यो चाहिँ मेरो लागि आएको कारणले चाहिँ, मलाई ब्लेस भएको कारणले म तपाईँसँग सेयर गर्न लागिरहेको छु। अनि विशेष मैले भनिहालेँ परमेश्वरको ईश्वरीय जुन प्रबन्धभित्र डिभाइन प्रोभिजनमा चाहिँ हामी कसरी पस्छौँ भन्ने चाहिँ पहिलो कुरा चाहिँ मेरो जीवनमा मैले के कुरा सिकेँ त्यो कुरा म बताउँदै जानेछु। तपाईँले मसँग बाइबल खोल्नुहोस्। अघि पनि हामीले पढ्दै थिएँ यो यूहन्ना 16को, जब हामी 28 देखि हेऱ्यौँ, म पिताबाट निस्केर संसारमा आएको छु र फेरि म संसारलाई छोडेर पिता कहाँ जाँदैछु। यो भर्सले हामीलाई के कुरा सिकाउँदैछ भनेदेखि त्यो प्रोभिजनको लागि, त्यो प्रबन्धको लागि चाहिँ उहाँ फेरि पनि स्वर्गमा पिता कहाँ जानुहुँदैछ। नजाँदा पनि हुन्थ्यो नि, तर तपाईँ अनि मेरो लागि फाइदाको लागि त्यो जुन प्रबन्धको लागि चाहिँ उहाँ फेरि जानुभएको छ। अनि यो कुरा भन्दै गर्दा नि चेलाहरूले के भन्छ भने, ओहो आज चाहिँ तपाईँले कुनै पनि उखानमा बोल्नु भएन, दृष्टान्तमा बोल्नु भएन, तर तपाईँले आज चाहिँ क्लियर बोल्नु हुँदैछ भनेर भन्छ। किनभने दृष्टान्तमा बोल्नु भएन। प्रायः जस्तो चाहिँ नि प्रभु चाहिँ चेलाहरूसँग दृष्टान्तमा मात्रै बोल्नुहुन्थ्यो, उखानहरूमा बोल्नुहुन्थ्यो, तर यो प्यासेजमा चाहिँ सिधा भन्दैछ है, के भन्दैछ, म पिताबाट निस्केर संसारमा आएको छु, फेरि म संसारलाई छोडेर पिता कहाँ जाँदैछु। अझै भन्छ, उहाँका चेलाहरूले भन्नुभयो, हेर्नुहोस् अब त सफासँग भन्नुहुँदैछ, आऊ केही पनि उखानमा भन्नुभएको छैन है, अनि तपाईँ सबै कुरो जान्ने परमेश्वर हुनुहुन्छ भनेर त्यो कुरा कन्भर्सेसन हुँदै गर्दाखेरि नि लास्टमा आएर नि यसरी पनि भनेछ, येशूले तिनीलाई जवाब दिनु, के तिमीहरू अब विश्वास गर्छौ भनेर भन्दैछ। अनि यहाँ मुनिपट्टि लास्टमा हेर्छु, ममा तिमीहरूलाई शान्ति होस् भनेर मैले तिमीहरूलाई यो कुरा भनेको छु, संसारमा तिमीहरूलाई कष्ट ट्रबल्युसन हुनेछ, तर ढारस गर, मैले संसारलाई जितेको छु। आमेन भनिदिनुहोस् न। संसारलाई जितिसकेको छु भन्नुको मतलब उहाँले already he prepare for provision. यो हाम्रो लागि प्रोभिजन, हाम्रो लागि जुन प्रकारको जुन भागहरू प्रबन्ध चाहिँ उहाँले मिलाइसक्नु भएको रहेछ। संसारमा कष्ट छ, संसारमा बिमार छ, संसारमा भोक छ, संसारमा थुप्रै अवस्था छ, तर योलाई सबै कुराले प्रभुले अघिबाटै मैले प्रिपेयर ओभरकम गरिसकेको छु भन्नुहुँदैछ। त्यसै कारणले नि आज मैले तपाईँलाई बेस गर्न चाहेको छु हितोपदेश 3:5 र 6 ले पनि भन्छ, आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र तेरो आफ्नो समस्त शक्तिमा भर नपर, आफ्नो सारा मार्ग उहाँलाई सुम्पिदियो र उहाँले तेरो मार्ग सुगम तुल्याइदिनु हुनेछ। उहाँमा भर पर्नुपर्ने, उहाँमा भरोसा गर्नुपर्ने, हाम्रो बाटो चाहिँ उहाँले सुगम तुल्याइदिनु हुनेछ, साउन्ड जर्नी उहाँले दिनुहुनेछ भन्नु चाहेको। पहिलो कुरा म तपाईँलाई भन्दैछु, मैले पाएको आशिष त्यो चाहिँ के हो भनेदेखि गड डिभाइन प्रोभिजन यानि प्रबन्धमा सहभागिता हुनको लागि नम्बर 1 मेरो जीवनमा मैले के भेटाएँ भनेदेखि पुरा भरोसा परमेश्वरमा गरेर, पुरा भरोसा भनिदिनुहोस् न तपाईँले, पुरा भरोसा परमेश्वरमा गरेर। परमेश्वरले हामीलाई राखिदिनु भएको प्रबन्धमा सहभागी हुनु हो भने चाहिँ हामी चाहिँ पुरा भरोसा गर्नुपर्नेछ। कम्प्लिट ट्रस्टिङ टु गड आदि होइन। किनभनेदेखि भजन 9:10 के भन्छ भने तपाईँको नाउँ जान्नेहरू जातिलाई आफ्नो भरोसा तपाईँमा राखिदिनुहुन्छ, किनभने हे परमेश्वर तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। बाइबलले सिधै बताउँदछ, उहाँलाई चिनेको जानेको मानिसहरूले चाहिँ जब भरोसा गर्छ र उहाँलाई खोज्छ, उहाँले कहिले त्याग्नु हुने छैन। अनि हामी चाहिँ परमेश्वरले बनाइदिनु भएको जुन मैले अघि भन्दै थिएँ, प्रबन्धभित्र, प्रोभिजनभित्र पस्नु हो भनेदेखि कम्प्लिट ट्रस्ट गर्नुपर्ने रहेछ, कम्प्लिट ट्रस्ट गर्नुपर्ने रहेछ। यहाँनिर भट्किरहेको अवस्थामा अनि नमिलिरहेको अवस्थामा चाहिँ नि कम्प्लिट ट्रस्ट गर्नु कति साह्रो छ। भट्किरहेको अवस्थामा, नमिलिरहेको अवस्थामा परमेश्वरलाई ट्रस्ट गर्नु, किनभने ट्रस्ट र फेथमा अलिकति डिफ्रेन्ट छ। ट्रस्ट is continue tense हो, फेथ is definite article हो। जब मान्छेको जीवनमा भरोसा आउँछ नि, त्यो भरोसाले मात्रै त्यो विश्वासलाई बलियो बनाउँछ। त्यसले गर्दा धेरैपल्ट हाम्रो विश्वास फ्यातुलो किन छ भनेदेखि भरोसै गर्न सिकेको छैन। अनि आज मैले तपाईँलाई एउटा प्यासेजबाट म जोड्न चाहन्छु। पुरानो करारमा हेऱ्यो भनेदेखि अगमवक्ताहरूको कथा थुप्रो तपाईँले सुन्नुभएको, तर अब एकजना अगमवक्ताको कुरा गर्दैछु, एलिया अगमवक्ताको बारेमा चर्चा गर्नेछु, जो चाहिँ अगमवक्ता हो, तर जुन समयमा उसको यो चर्चा भएको छ दोस्रो राजा 17मा, अनिकालको समयमा छ। यति बेसी अनिकाल छ, यद्यपि कागहरूले थुप्रो के के खुवाइदिएको छ, पानी पनि सुकेको छ, अनि परमेश्वरले खटाउनु भयो कि एलियालाई कि अब त सारपातमा जा भनेको छ। अब जब सारपातमा गएको छ, खानेकुरा सब सक्यो, ऊ लुकेर हिँड्दैछ, उसँगको दलको अगमवक्ताहरूलाई सबै दुश्मनले मारिसकेको छ, ऊ मात्रै एउटा बाँचिरहेको छ, भागी हिँड्दैछ, त्यही माथि अनिकाल छ। परमेश्वरले उसलाई भन्छ अब त सारपातमा जा, तेरो लागि बन्दोबस्त गरिदिएको छु। अनि यो सारपात भन्ने ठाउँमा जब गएको छ, मूल ढोकामा पुग्ने बित्तिकै उसले एउटा यस्तो खाले दृश्यलाई देख्छ। अनि त्यो चाहिँ के हो भनेदेखि सारपातको एउटा विधवा छ, जसले चाहिँ भनौँ भने झिझोहरू बटुल्दै थियो अरे, दाउराहरू टिप्दै थियो अरे भनेर भन्छ। अनि दाउराहरू टिप्दै गर्दाखेरि चाहिँ यो अगमवक्ता एलियाले भन्छ, मलाई अलिकति पानी पिउन ल्याउ न भनेको छ, पानी छ भने ल्याउ न भनेको छ। अनि ठिकै छ, उसले झिझाहरू बटुल्दै गरेको पनि राखेर पानी दिनुको लागि, पानी पिलाउनको लागि कुदेर जाँदै गर्दाखेरि चाहिँ अझै त्यो अगमवक्ताले भन्छ, पानी मात्र होइन, तिमीसँग जे छ एउटा रोटी चाहिँ बनाएर ल्याउन भनेको छ, खानेकुरा ल्याउन भनेको छ। अनि उत्तर मजाले दिएको छ। फेरि त्यो विधवाले उत्तर मजाले दिएको छ। अनि त्यो विधवाले के भन्छ भनेदेखि, मसँग त गरियोमा तेल अलिकति छ र ढुङ्ग्रोमा पिठो अलिकति छ, त्यो पनि अब आमा र छोरा चाहिँ खाएर मरौँ भनेर सोच्दै गरेको, अब के गर्नु भन्दै गर्दाखेरि चाहिँ त्यो एलियाले यसरी भन्छ, एलियाले तिनलाई भने नडराऊ, 13मा हेऱ्यो भनेदेखि 17को पहिलो राजा, नडराऊ, घर गएर तिमीहरूले भने चाहिँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ भन्दैछ। यहाँनिर प्रोफेटिक कुरा बोल्दैछ यो अगमवक्ताले, भन्दैछ अब सुन्यो नि त अघि, अब एउटा रोटी हुनुको लागि मुस्किलले यत्रो रोटी हुन्थ्यो होला, भन्दैछ रोटी बनाएर ल्याऊ अनि त्यसको बादमा तिमी र तिम्रो छोरालाई पनि खुवाऊ भन्दैछ। यो कुराहरू अचम्मको कुरो बोलेको छ यहाँनिर। यहाँ मैले यो भन्न खोजेको के छ भनेदेखि नि, यो स्त्रीले नि त्यो अगमवक्तालाई चिनेको छ, ऊ चाहिँ परमेश्वरको दास हो भनेर। अनि परमेश्वरको दासलाई पनि थाहा थियो कि मैले जे काम अराउँदैछु परमेश्वरले मलाई दिनुभएको कारणले कम्प्लिट ट्रस्ट गरेको कुरा छ यहाँनिर यो अगमवक्ताले। अनि यो नारीले पनि, यो स्त्रीले पनि कम्प्लिट ट्रस्ट गरेको छ त्यो अगमवक्तामा, जे भन्दैछ उसले गर्न गइरहेको छ। अनि किनभने परमप्रभु इजरायलीका परमेश्वर यसो भन्नुहुन्छ, अन्तिममा आएर भन्नुहुँदैछ, देशमा परमेश्वरले पानी नपठाइन्जेल, यानि पानी नपठाइन्जेल चाहिँ ढुङ्ग्रोमा पिठो सिद्धिने छैन, गरियोमा तेल सिद्धिने छैन। यहाँनिर त्यो कुरा भन्दैछ फेरि। अब अनिकाल छ, पानी परेको छैन, त्यो अवस्थामा हुँदैन, जबसम्म पानी आउँदैन, जबसम्म हुँदैन तबसम्म चाहिँ के हुनेछ यहाँनिर अझै हेर्नेछौँ। त्यो विधवा गएर एलियाले भने झैँ गरे, त्यसले एलियाको निम्ति र त्यसका परिवारको निम्ति दिनहौ खानेकुरा बनाए। अचम्म, आमेन भनिदिनुहोस् न। दिनहौ खानेकुरा बनाए। अघि भन्दैछ ढुङ्ग्रोमा भनौँ पिठो कम्ती छ, गरियोमा तेल, जर्किनमा भनौँ तेल कम्ती छ। तर जब चाहिँ उसले ट्रस्ट गर्यो, कम्प्लिट भरोसा गर्यो त्यो अगमवक्ताले बोलेको, अनि उसले त्यो बनाएर दियो, केही फुलौरोहरू बनाएर दियो। त्यहाँदेखि गएर फेरि टिप्दाखेरि चाहिँ उसले भेटेको छ घरको लागि भन्दैछ। अनि दिन हाउ भन्दैछ यहाँनिर कति दिनसम्म बस्यो होला अगमवक्ता पनि त्यहाँ बसेर खायो, किनभने एलियाद्वारा परमेश्वरले भन्नुभएको भने चाहिँ यहाँनिर 16मा आयो भने के भन्दैछ, भाँडाको पिठो सिद्धिएन र गरिएको तेल चाहिँ रित्दैन अरे, कहिले पनि सप्लाई उहाँले गरिदिनु भयो। अनि हामी पनि हाम्रो जीवनमा परिस्थितिले साथ नदिइरहेको अवस्थामा हुँदै गर्दा नि हामीले कति कम्प्लिट ट्रस्ट गरिरहेका छौँ। अक्टोबरको 28मा जब अस्पतालमा हामी पुग्यौँ, मन्डे हो, अनि त्यहाँ पुग्दै गर्दाखेरि जुन ट्रिटमेन्टको जति पनि चल्नुपर्ने प्रोसेसहरू थियो एकदमै नमिलिरहेको थियो। जुन डक्टरलाई भेट्नु गएको डक्टरलाई भेटेकै छैन। डक्टर कहाँ हुनुहुन्छ? ओटीमा हुनुहुन्छ। कहिले आउनुहुन्छ? आफ्टरनुनमा। हामी पर्खिरहेका छौँ, पर्खिरहेका छौँ, आउनु छैन डक्टर। हातमा रिपोर्टहरू छ, आज इन्भेस्टिगेसन केही भएको छैन। तर एउटा समयमा यस्तो समय आयो कि गाडागुडुङ गाडागुडुङ बात माऱ्यो भने त्यसपछि के भयो भनेदेखि अनि त्यो डक्टर आएन भने अर्को डक्टर त भित्र रहेछ त भन्यो। अनि डक्टरको नाम त भन्दिनँ, तर उहाँ पनि एचओडी हो, सर्जरीमा टप लिस्टमा उहाँको नाम आउँछ, भित्र रहेछ त, फोनमा पनि अरूसँग गफ गर्दै थियो, लु लु त्यसो भए गएर देखाइहाल न पनि भन्यो। अनि मलाई लाग्छ कम्प्लिट ट्रस्ट गर्दै गर्दा चाहिँ नि मलाई के लाग्छ भनेदेखि there is opportunity आउँदो रहेछ, अर्को चाहिँ चोइस पनि आउँदो रहेछ। कम्प्लिट ट्रस्ट गर्दै गर्दा परमेश्वरको प्रोभिजनमा हामी पस्दै गर्दाखेरि चाहिँ नि अपर्च्युनिटी र चोइसको कुरा आउँदो रहेछ। अनि त्यसमा हामीले के गर्ने त? त्यति बेला चोइस थियो, अपर्च्युनिटी थियो हाम्रो लागि, किनभने राम्रो डक्टर त्यहीँ अलरेडी रहेछ, त्यहाँ खुद्दै पसेको उहाँले पनि चेक गरेर डेटहरू दिने कुरा थियो। तर हामी हस्बेन्ड वाइफ बस्यो भने कुरा पनि भयो, गइहाल्यौँ होइन भन्ने पनि भयो, तर हामी भित्र भयो होइन, जुन डक्टरसँग कन्सर्न गरेको छ हामी उहाँलाई भेटौँ न, ठिकै छ, उहाँ अलरेडी त्यहाँ छ, हामी गयौँ भइहाल्थ्यो, तर हामीले गएनौँ। तर त्यो नगर्नु चाहिँ हामीभित्र के थियो भने हामीले सिकेको कुरा के थियो भने परमेश्वरमा कम्प्लिट ट्रस्ट गर्नुपर्ने। किनभने जुन फोनबाट जुन डक्टर्सहरू कन्सर्न भइरहेको थियो, अब एभाइलेबल छ त्यहाँनिर, अपर्च्युनिटी छ, त्यहाँ चोइसको कुरा छ, तर हामीले परमेश्वरबाट त्यो ज्ञान हामीलाई पायौँ कि हामीले के गर्यौँ भने होइन, will not go, डक्टरकोमा नजाउँ, हामी बसौँ, उहाँलाई पर्ख्यौँ। हेर्नुहोस् है, हामी त्यो कुरा डिसिजन त लियौँ, तर याद गर्नुहोस् हामीले डक्टर चाँडै पाएन, डक्टर आउनु पनि भएन भन्नुपर्ने भने जुन डक्टरलाई भेट्नु गएको आउनु पनि भएन, उहाँले फोन गरिदिनु भयो, फोन मार्फत सबै इन्भेस्टिगेसन भयो, 5 बजेको उता मात्रै एडमिसन भयो। यहाँ भन्न खोजिरहेको कुरा के हो भनेदेखि नि परमेश्वरको प्रोभिजनमा पस्नु हो भने परमेश्वरले जुन प्रावधान हामीलाई दिनुभएको जुन प्रकारको फेसिलिटिसभित्र पस्नु हो भने कम्प्लिट ट्रस्ट गर्नुपर्ने रहेछ। किनभने भजन सङ्ग्रह हामी 62:1 कसैले पढिदिनु हुने?
मानिस हो, हर बखत उहाँमा नै भरोसा गर, उहाँको सामने आफ्नो हृदयको दुःख पोखाऊ। परमेश्वर हाम्रो निम्ति शरणस्थान हुनुहुन्छ।
आमेन। उहाँ चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ, उहाँमा सधैँ भरोसा गर्नुपर्ने हो है। उहाँको सामने हाम्रो मनको कुराहरू भन्नुपर्ने हो। जसले पनि उहाँको अगाडि मनको कुरो बताउँछ उहाँले चाहिँ शरण स्थान दिनुहुन्छ। मेरो पहिलो कुरालाई म सकेँ, फर्स्ट पोइन्टलाई मैले गरिरहेको अनुभव डिभाइन प्रोभिजन, ईश्वरीय प्रावधानभित्र हामी पस्नु हो भनेदेखि नि कम्प्लिट ट्रस्ट गर्नुपर्ने रहेछ। अनि दोस्रो जानेछौँ, दोस्रो चाहिँ के हो भनेदेखि गड डिभाइन प्रोभिजनमा पस्नु हो भनेदेखि, सहभागिता हुनु हो भनेदेखि आज्ञा पालन गरेर परमेश्वरको। यो कतिवटा नमिलेको जस्तो लाग्ला होला, तर मेरो जीवनमा यो कुराहरू भएको छ। आज्ञा पालन, ओबिडियन्ट परमेश्वरप्रति भएर। यूहन्ना 14:15 भन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पनि पालन गर्छौ भनेको छ। मैले अघि सुरुमा भन्दै थिएँ, परमेश्वरले हाम्रो लागि कति ठुलो प्रोभिजन, प्रावधानहरू छ, धेरै कुराहरू छ, तर हामी पस्न नसकेको कारण चाहिँ धेरैपल्ट दोस्रो कारण पनि हो के भने आज्ञालाई पालन नगरेको कारण हो। धन्य हुन् जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ भनेर लुका 11:28 पनि भन्छ। पहिलो सामुएलको 15:22 के भन्छ भनेदेखि नि होम के अरे बलिदानको बारेमा छ। होम बलिदान र बलिदानभन्दा बेसी परमेश्वरले आज्ञा पालन नै रुचाउनुहुन्छ। आज्ञा पालन बलिदानभन्दा श्रेष्ठ हो। आज मैले भन्न खोजेको चाहिँ परमेश्वरको जुन प्रोभिजनभित्र, प्रावधानभित्र, त्यो फेसिलिटिजभित्र पस्नु हो भनेदेखि दोस्रो चाहिँ आज्ञा पालन गरेर। किनभने यो एउटा खण्डसँग मिल्न जान्छ। लाइफ अफ अब्राहमको जीवनमा हेऱ्यो भनेदेखि जेनेसिस 22मा आयो भने हामी यो कुरा पाउँछौँ। अब्राहमलाई परमेश्वरले ब्लेस गर्नुभयो, अब्राहमलाई आशिष दिनुभयो, किनभने उनको सन्तान थिएन, वृद्ध अवस्थामा पुगिसकेको थियो, तर पनि परमेश्वरले प्रतिज्ञा गरेर एउटा छोरा दिनुभयो इजाकलाई। अनि उनीहरूको हाँस्ने कारण, उनीहरू खुसी हुने कारण, उनीहरू परमेश्वरप्रति कृतज्ञता हुने कारण पनि त्यो इजाक नै थियो। तर एउटा समय आयो परमेश्वरले त्यो छोरालाई पनि बलिदान गर भनेर भनेको छ। अनि त्यो छोरालाई पनि बलिदान गर भन्दै गर्दाखेरि चाहिँ बाउको मन कस्तो भयो होला, आमाको मन कस्तो भयो होला। त यहाँनिर हेऱ्यो भने थुप्रैजनाले यो प्यासेज पढ्दै गर्दा वाउ what a sacrifice हुन्छ, तर यसको पछाडि सेक्रिफाइस होइन, तर यसको पछाडि आज्ञा पालन छ। किनभने परमेश्वरले अब्राहमलाई आज्ञा दिनुभयो, त्यो आज्ञालाई पालन गर्नुभयो। अनि यो डल्लै कथालाई पढ्ने छैनौँ, तर सिधै हामी 12मा जानेछौँ। उहाँले भने, तेरो हात त्यस ठिटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तँ परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरा, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले राखेनस् भनेर भन्दैछ। अनि 13मा आएर भन्छ, अब्राहमले माथितिर हेरे र एउटा के छ भनेदेखि झाँसमा भनौँ, एउटा झिग्रामा चाहिँ एउटा भेडा चाहिँ सिङ अड्केर बसेको थियो अरे। अनि त्यो भेडालाई टिपेर गएर चाहिँ बलिदान चढाए। यहाँनिर मैले सिधै लास्टमा किन आएको भने हामीलाई थाहा छ, अब जुन प्रकारको अब्राहमले जुन प्रकारको आफ्नो छोरालाई बलिदान चढाउनको लागि वेदीमाथि चढाइसकेको पनि थियो बलिदानको लागि, तर त्यति बेला परमेश्वरले बोल्नुहुन्छ, ओए अब्राहम, तेरो हात त्यो ठिटामाथि नउचाल, मैले थाहा पाएँ तैँले परमेश्वरसँग मान्दो रहेछस्, तैँले मान्दो रहेछस्, आज्ञालाई मान्दो रहेछस्, नउठा। अनि उसले यसो टाउको फर्काउँदा चाहिँ एउटा भेडा अड्किरहेको। अनि मैले यहाँ भन्न खोजिरहेको कुरा के छ भने 13 र 14मा आयो भनेदेखि उसले त्यो वेदी बनाएर नि वेदीको नाम पनि पछि परमेश्वरले जुटाउनुहुन्छ, यहोवा यिरे हुनुहुन्छ उहाँ भनेर त्यो वेदीको नाम बनाए। यहाँनिर जब हामीले आज्ञालाई पालन गर्छौँ भनेदेखि धेरैपल्ट आज्ञा पालन गर्दै गर्दा हामीलाई हाम्रो जीवनमा लस हुन्छ होला, देख्दै गर्दाखेरि प्रफिटको कुरा हामी देख्दैन होला, तर त्यसको पछाडि प्रभुले डिभाइन प्रफिट हाम्रो लागि राखिदिएको छ। यो अब्राहमको लागि वास्तवमा हो भनेदेखि लस थियो, आफ्नो छोरालाई बलिदान चढाउन जाँदै थियो, तर उसले आज्ञा पालन गरेको कारणले त्यो बलिदानमा चढाउँदै गर्दाखेरि पनि पछि परमेश्वरले रोक्नुभयो र उसको लागि केही अर्को कुरा जुटाइदिएको छ। आज हामीले पनि हाम्रो जीवनमा डेली लाइफमा परमेश्वरको डिभाइन प्रोभिजनमा पस्नु हो भनेदेखि हामीले आज्ञा पालन गर्न जरुरी छ। मेबी तपाईँहरूको जुन बलिदान चढाउनु पर्ने केही एडिक्सन हुनसक्ला, ग्याम्बलिङ हुनसक्ला, नराम्रो थोक हुनसक्ला, अनि आजको दिन प्रभुले भनेपछि सबै कुरो बलिदानको लागि ले भन्नुहुँदैछ। मनपर्ने भागहरू होला सायद, परमेश्वरले याद गर्नुभएको छ, धेरैपल्ट हाम्रो मनपर्ने भाग माग्नुहुन्छ, हामी धेरैपल्ट मनपर्ने भाग चाहिँ नि भित्र राख्छौँ, दिँदैनौँ। तर परमेश्वरले चाहिँ मनपर्ने भाग चाहिँ नि हृदय हो, अनि हृदयभित्र के के छ हामी सबैलाई थाहा छ। त्यसै कारणले मैले भन्न चाहेको कि obedience is better than sacrifice हो। यहाँनिर अर्को भर्समा पनि हामी जानेछौँ, किनभनेदेखि पुरानो करारमा त हामीले चाल पायौँ कि यो जुन इब्राहिमसँग चाहिँ यसरी बोल्नुभयो, तर नयाँ करारमा पनि हामीलाई यो आज्ञाको बारेमा सिकाएको छ। हामीलाई थाहा छ, जब हामी मर्कुसको 12तिर आइपुग्यौँ भनेदेखि त्यहाँ के छ, सबैभन्दा ठुलो आज्ञा भनेर लेखेको छ। सबैभन्दा महान आज्ञा चाहिँ कुन चाहिँ हो भनेर चाहिँ प्रभुलाई सोध्दैछ। त्यहाँनिर थुप्रो चेलाहरू छ, त्यहाँ फरिसी सदुकीहरू छ, त्यो बिचमा चाहिँ हामीलाई थाहा छ 10 आज्ञा छ मोसाले दिनुभएको। तर त्यहाँनिर टेम्प्ट गर्दैछ कि अब यो 10वटा मध्येको कुन चाहिँलाई पो भन्छ कि भनेर। तर यहाँनिर यीभन्दा सबैभन्दा ठुलो आज्ञा चाहिँ कुन चाहिँ हो भनेर सोध्दै गर्दा नि प्रभुले एउटा मजाले एन्सर दिनुहुन्छ। के भन्नुहुन्छ, तैँले आफ्नो परमप्रभु परमेश्वरलाई सारा हृदयले, प्राणले, सारा समझले र शक्तिले प्रेम गर्नु। अझै अर्को आज्ञा दिएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु। हामीले त्यो प्रोभिजनमा पस्नु हो भने आज्ञालाई पालन गर्नु पर्यो। अनि आज्ञाले सिकाउँदैछ परमेश्वरलाई मनले, परमेश्वरलाई मस्तिष्कले, सबै कुराले प्रेम गर्नु अनि आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तो प्रेम गर्नु। धेरैजना परमेश्वरले दिनुभएको प्रबन्धभित्र किन पस्नु सक्दैन भनेदेखि कसैलाई माया गर्नै सकेको छैनौँ हामीले, हाम्रो छिमेकीलाई माया गर्न सकेको छैनौँ, परमेश्वरलाई हृदयले, प्राणले, आत्माले हामी माया गर्न सकेको छैनौँ। यो मैले दोस्रो पोइन्ट हो। हामी परमेश्वरको प्रावधानभित्र पस्नु हो भनेदेखि आज्ञा पालन गर्नु जरुरी छ। अनि तेस्रोमा जानेछौँ। तेस्रो चाहिँ के रहेछ भनेदेखि गड डिभाइन प्रोभिजनमा हामी प्रावधानमा हामी सहभागिता हुनु हो भनेदेखि सम्मान गर्ने परमेश्वरलाई आदर गर्नु जरुरी छ। किनभने जब मेरो जीवनमा यो कुराहरू मैले गर्दै जाँदाखेरि हामीले परमेश्वरले दिनुभएको त्यो प्रोभिजनभित्र पस्न सुरु गऱ्यौँ। एक पछि एक, एक पछि एक पस्दै गयो। अनि यहाँ चाहिँ भन्नु खोजेको चाहिँ सम्मान गर्ने कुरा परमेश्वरलाई। हामी धेरैपल्ट हामी एज अ ह्युमन बिङ हामी के भन्छौँ भने, प्रभु तपाईँले कुनै पनि वर्ल्डली कुराहरू तपाईँले चाहन्नुहुन्न, सुन पनि चाहिँदैन, हिरा पनि चाहिँदैन, पैसा पनि चाहिँदैन प्रभु भन्छ। त्यो चाहिँ अलिकति मलाई के छ भने ब्ल्याकमेल जस्तो गर्छौँ धेरैपल्ट है। कसरी भन्दाखेरि उहाँले केही चाहिँदैन, सिर्फ मेरो हृदय छ भन्दै गरेको हुन्छ। हृदय म तपाईँलाई दिन्छु। तर यहाँ बाइबलले अर्को धेरै कुरा सिकाउँछ, अनर कसरी गर्न सक्छौँ परमेश्वरलाई भन्ने चाहिँ यहाँनिर हेऱ्यो भनेदेखि honor God what you have, जे कुरा छ त्यो कुरालाई अनर गर्नु पनि परमेश्वरलाई अनर गर्नु हुने। परमेश्वरले हामीलाई जे कुरा दिनुभएको छ, तपाईँको प्रपर्टी होस्, तपाईँको वेल्थ होस्, तपाईँको हेल्थ होस्, तपाईँको शरीर, यी कुरालाई अनर पनि गर्नु सक्ने रहेछौँ। किन बाइबलले यो कुराहरू सिकाउँदैछ। रोमी 12:10 भन्छ, भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर भनेर भन्दैछ। आज यो कुराहरू सायद हामी गर्दैछौँ या गर्दैछैनौँ मलाई थाहा छैन, तर धेरैपल्ट हामीले आफूलाई बेसी माया गर्छौँ। कतिको ब्रान्डको लुगा लाउँछौँ हामीले, कतिको महँगो कुरा लाउँछौँ, कतिको महँगो कस्मेटिक चिजहरू किन्छौँ, अनि त्यो चाहिँ आफूलाई आदर गरेको नि। धेरैपल्ट हामीले अरूलाई पनि आदर गर्नु भनेर बाइबलले यो कुरा सिकाउँदो रहेछ। बाइबलमा हेऱ्यो भनेदेखि नि विशेष गरी परमेश्वर चाहिँ थुप्रै व्यक्तिहरूसँग एटेन्सन भएको रहेछ, थुप्रै मान्छेसँग चाहिँ एट्र्याक्टिभ भएको रहेछ। किनभने they are man of honor, उनीहरू चाहिँ आदर गर्ने योग्यको व्यक्तिहरू छ, किनभने उनीहरूले परमेश्वरलाई आदर गर्न सिकेको थियो। हामी हेऱ्यौँ भनेदेखि नि यहाँनिर अब्राहम, इजाक, याकुब, युसुफ, मोसा, दाउद भयो, एलिसा, एलिजा, कर्नेलियस, यी व्यक्तिहरू चाहिँ नि आदरको योग्य थियो। किनभनेदेखि यिनीहरूले परमेश्वरलाई आदर गर्न जानेको थियो। आदर गरेको कारणले नै हामी हेऱ्यौँ भने हितोपदेश 21:21 यसरी भन्छ, धार्मिकता र प्रेमको पछि लाग्ने जीवन र के भन्दैछ भने आदर पाउँछ भनेर भनेको छ। परमेश्वरमा हामी विशेष गरी आदर गर्दै गयो भने हामीले पनि आदर पाउँछ भनेर भन्दैछ। Honor God with everything you earn भन्छ। जे कुरा हामीले कमाउँछौँ, जे कुरा हामीमा छ, त्यो कुरालाई पनि परमेश्वरलाई अनर गर्नुपर्ने रहेछ। यहाँनिर बाइबलले त्यो कुरा सिकाउँदो रहेछ। कसैले पाए पढिदिनु भने हितोपदेश 3:7, 8, 9।
आफैलाई बुद्धिमान नसम्झी, तर परमप्रभुको भय मान र दुष्ट कर्मबाट अलग बस।
हजुर।
तँलाई स्वस्थ राख्नलाई त्यही तेरो निम्ति औषधि, तेरो हात खुट्टाको निम्ति मलम हो। आफ्नो धन सम्पत्तिले परमप्रभुको आदर गर र तेरा सबै आम्दानीको सबैभन्दा पहिलो अंशले परमप्रभुको इज्जत गर।
आमेन। यहाँनिर 9 मा आयौँ, साह्रो मजाको कुरो छ। अघि मैले सुरुमा भन्दै थिएँ प्रभुले तपाईँले केही चाहन्नुहुन्न, तर बाइबलले के कुरा सिकाउँदो रहेछ भनेदेखि आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले चाहिँ उहाँलाई आदर गर्नु। आज हामीले कतिको परमेश्वरलाई आदर गर्दैछौँ अगौटे फलले? आज हामीले कतिको आदर गर्दैछौँ हाम्रो धन सम्पत्तिले? अनि मैले हिजो हामी बाबुहरूको सेवकाईमा त्यो प्रकाशले एउटा मजाको कुरो भन्दै थियो। मैले जब परमेश्वरलाई समय दिन सुरु गरेँ, परमेश्वरले मलाई प्रशस्त गरेर आशिष दिनुभयो। पहिला म सेवकाईमा हिँड्थेन, अपुगमा हुन्थेँ, तर जब सेवकाईमा हिँडेँ मलाई प्रशस्त प्रभुले दिनुभयो। अनि एउटा राम्रो कुरा उहाँले के भन्नुभयो भने प्रशस्तबाट दिएको भन्दा अपुगबाट दिएको चाहिँ परमेश्वरले चाहिँ झन् आशिष दिनुहुँदो रहेछ भनेर भन्दै थियो। त्यो चाहिँ पक्का हो, हो कि होइन भन्नुहोस् त? हो भनिदिनुहोस् न। धेरैपल्ट साह्रो पर्छ है अपुगबाट चाहिँ परमेश्वरको लागि दिन चाहिँ, तर प्रिन्सिपल अफ गिभिङको बारेमा यही नै छ। किनभने विधवाले चढाएको भेटीलाई किन स्वीकार्नु भयो भने नभइरहेको अवस्थामा नि जे थियो त्यही दियो। अनि प्रभुले भन्दैछ सबैभन्दा बेसी उसले चढायो। पैसामा गन्ती गऱ्यो भनेदेखि कम्ती हो, तर सबैभन्दा ठुलो चढाइ भनेर भनेको छ। मैले भन्न चाहेको चाहिँ के भनेदेखि we will honor God through कसरी हो भनेदेखि नि मेकिङ टाइम फर गड। हामीले अनर कसरी गर्न सक्छौँ भनेदेखि परमेश्वरको लागि समय छुट्याएर। आमेन। हामीले कसरी छ भन्छ प्रेजिङ गड, यानि परमेश्वरलाई प्रशंसा दिएर अनर गर्न सक्छौँ। नम्बर 3 मा थ्याङ्किङ गड, यानि थ्याङ्कफुल टु गड, धन्यवाद चढाएर। अनि दोस्रो चाहिँ के, ट्रिटिङ अदर्स विथ डिग्निटी भन्छ। गौरव र प्रतिष्ठासँग हामीले अरूलाई सत्कार गर्नु पनि अनर गर्नु हो। आमेन भनिदिनुहोस् न। बिङ जेनरस, जसै उदारचित्त हुनु अरूप्रति, अरूहरूलाई सघाउ पगाउ गर्नु पनि परमेश्वरलाई अनर गर्नु हो। लास्टमा चाहिँ using talent to serve other, हामीले पाएको कौशलले अरूहरूलाई सर्भ गर्नु, अरूहरूलाई सेवा गर्नु, यो पनि अनर गर्नु हो। यो मेरो तेस्रो पोइन्ट हो भने चौथो पोइन्टमा म आउँदैछु। मसँग दुईवटा पोइन्ट छ, म सकिहालेँ। चौथो पोइन्ट चाहिँ के हो भनेदेखि गड डिभाइन प्रोभिजन। म आज घरिघरि यही भनेको छु प्रोभिजनको बारेमा। त्यो परमेश्वरको प्रबन्धमा सहभागिता कसरी हुनसक्छ भनेदेखि नम्बर 4 चाहिँ परमेश्वरसँग जोडिरहेर, परमेश्वरसँग भएर, कनेक्ट भएर, उहाँसँग सम्बन्ध भएर मात्र हामीले त्यो प्रोभिजनको लाभ उठाउन सक्ने रहेछौँ। धेरैपल्ट चाहिँ नि, धेरैपल्ट मैले खुल्ला प्रकारले भन्नु हो भने धेरैजना जवान जवानीहरूले, चाहे त्यो बोइस होस् चाहे त्यो गर्ल्स हो, राम्रो बोयफ्रेन्ड चाहिन्छ, राम्रो गर्लफ्रेन्ड चाहिन्छ, राम्रो केही चाहिन्छ, हस्बेन्ड चाहिन्छ, राम्रो वाइफ चाहिन्छ। तर कहाँ खोज्छ भनेदेखि नि डिस्कोमा गएर। कहाँ खोज्छ भनेदेखि नि जहाँ चाहिँ त्यो गजाङ गुजुङ नमिलेको आउँछ त्यहाँ गएर चाहिँ राम्रो कुरो खोज्छ। राम्रो कुरो कहाँ पाउँछ तपाईँलाई थाहा छ? यहाँ दिदीबहिनीहरू छ, प्रभुमा भिजेको केटा चाहियो तपाईँलाई, प्रभुमा राम्रो भिजेको चाहियो भने तपाईँ कहाँ भेटाउनुहुन्छ भन्नुहोस् त? कहाँ पाउनुहुन्छ? डिस्कोमा पाउनुहुन्छ? चर्चमा, सङ्गतिमा पाउनुहुन्छ। म इन्करेज गर्छु तपाईँलाई, कन्फरेन्सहरू एटेन्ड गर्नुहोस्। हामीसँग थुप्रै छ त्यस्तोहरू, जानुहोस्। धेरैपल्ट हुन्छ तर जानु रुचाउँदैन। हामीले असल जोडा चाहिने हो भने परमेश्वरले वचनले भन्छ जोडाको अभाव हुने छैन। तर म भन्न खोजेको के हो भने एउटा बर्न एगेन क्रिस्चियन बिहे पाएको छ, बर्न एगेन चाहियो भनेदेखि चाहिँ त्यस्तै ठाउँमा मात्रै भेट्छ भने पनि हो। हामी चाहिँ नि सङ्गतमा गएर, त्यस्तो सङ्गतमा गएर चाहिँ नि असल कुरो पाउनु चाहिँ गाह्रो पर्छ। त्यसले गर्दा म उत्साह गर्छु, सङ्गति नछोड्नुहोस्, कन्फरेन्स नछोड्नुहोस्, तिनीहरू प्रभुले जुटाइदिनुहुन्छ। आमेन भनिदिनुहोस् न। मैले भन्नु खोजेको चाहिँ के हो भनेदेखि नि परमेश्वरसँग जोडिएर है, यहाँनिर हामी हेर्छौँ walk with the Bible by word by action पनि भन्छ। यूहन्ना 15:5-6 के भन्छ भने दाखको बोट म हो, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनभने मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो चाहिँ हाँगा चाहिँ बाहिर मिल्काइनेछन्, काटिनेछन्, अनि त्यो चाहिँ चुटाएर के गर्नेछ, जलाइदिनेछ। हो, यहाँ भन्नु खोजेको चाहिँ बाइबलले पनि भन्छ उहाँ चाहिँ बोट हो, हामी हाँगा हो। अनि त्यसले गर्दाखेरि हाँगाले जसरी फल फलाउँछ नि बोट बिना सक्दैन। बोट चाहिँ हाँगासँग जोडिनै पर्यो, हाँगा र बोट चाहिँ जोडिनै पर्यो। अनि त्यो हाँगा चाहिँ चुडाएर बाहिर राखिदियो भनेदेखि फल फलिँदैन, त्यो सुकिन्छ। त्यसले गर्दाखेरि त्यो प्रोभिजनभित्र पस्नु हो भनेदेखि परमेश्वरमा जोडिनु जरुरी रहेछ। यहाँनिर एउटा घटना भन्दैछु, त्यसको बादमा लास्ट पोइन्टमा आउनेछु। यहाँनिर मत्ती 14:30 आयो भनेदेखि एउटा डुङ्गामा चेलाहरू ट्राभल गरिरहेको कुरा छ। अनि यो कथा लामो छ, तर यो एक प्रकारको कथा छ यो। किन भन्दाखेरि चाहिँ प्रभुले चाहिँ के गरेको छ भनेदेखि 5000 जनालाई खुवाउनु भयो, 12 टोकरी उब्रियो। अन्त मान्छेले के गरेको छ भनेदेखि वा उहाँ त डिभाइन रहेछ, उहाँलाई चाहिँ अहिले नै हामी इजरायलको राजा बनाइहाल्यौँ, अहिले नै बनाइहाल्यौँ। अब 5000 त केटाहरू मात्रै भन्दैछ, त्यो एबभ 30, त्यसको त डबलै थियो होला सायद। यसो विचार गर्नु हो भने थुप्रोले अनुमान लाउँछ, 10, कतिले 12, कतिले के भन्छ, केही छैन। तर जस 30 वर्षदेखि उँभोको मरदहरू चाहिँ 5000लाई खुवाएर पनि उब्रे। अनि उनीहरूले के भन्दैछ भने प्रभुलाई राजा बनाउनु आँटेको छ। तपाईँले बाइबल राम्रो पढ्नुहोस्, त्यहाँनिर राजा बनाउनु आँटेको छ। तिनै राजा बनाएर सिंहासन बनाएर तपाईँ हाम्रो राजा हो इजरायलीको, यहुदीहरूको भन्नु आँटेको। त्यहाँदेखि त्यो कुरा चाहिँ प्रभुले चाल पाउनुहुन्छ आत्मामा। अनि छिटो छिटो गरेर के गरेको छ भने चेलाहरूलाई चाहिँ गालिलको समुद्रमा तिमीहरू जाँदै गर भनेर चेलाहरूलाई अलग गरेको छ। किन चेलाहरू पनि के थियो भनेदेखि एउटा 12जना चेलाहरू ज्ञानी चेलाहरू थियो, उनीहरू पनि पोलिटिक्स जानेको मान्छेहरू थियो। अनि त्यो भिडले चाहिँ उनीहरूलाई भनेको भए त्यहाँ राजा बनाइदिइहाल्थ्यो, किनभने चेलालाई पनि चाहिएको कुरा थियो, हाम्रो गुरुलाई चाहिँ राजा बनायो त झन् दामी। त्यो कुरा थाहा पाउनु भएको कारणले नै होला प्रभुले चाहिँ चेलालाई छिटो छिटो डुङ्गामा पठाइदिनु भयो। अनि जब विद्वानहरूको रिसोर्सहरूले यसो भन्छ, उनीहरूको जर्नी चाहिँ मोस्ट प्रोबेबली 2.5 आवरको मात्रै थियो अरे पुग्नुपर्ने गालिलको समुद्रमा चाहिँ त्यो 2.5 आवर मात्रै। अनि प्रभुले चाहिँ त्यो तिमीहरू जाँदै गर म आउँछु भनेर चाहिँ प्रभु चाहिँ फेरि त्यो भिडदेखि अलग भएर चाहिँ माथि डाँडामा जानुभयो अरे। डाँडामा गएर रातभरि प्रार्थना गर्नुभयो अरे, उहाँ रातभरि प्रार्थना गर्नुभयो अरे। अनि बिहानीको मिरमिरमा फोर्थ वाचमा उहाँ निस्किनु भयो। अनि अचम्मको कुरा छ है, यहाँनिर एउटा दृश्य के छ भने गालिल समुद्रमा प्रभु येशू ख्रीष्ट हिँड्दै हिँड्दै आउनुभएको छ, छ्याप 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 गर्दै। यो चाहिँ एउटा डिभाइन परमेश्वर ईश्वरको पुत्र भनेर पनि एउटा साङ्केतिक रूपमा देखाउँदै थियो।
किनभने एज अ ह्युमन मान्छेहरू चाहिँ पानीमाथि हिँड्नु सक्दैन। अनि उहाँलाई यो पनि थाहा थियो कि मेरो चेलाहरूलाई चाहिँ अब खाँचो छ भनेर थाहा थियो। म चाहिँ चेलाहरूसँग हुनुपर्छ, सँगै हुनुपर्छ भन्ने थाहा थियो। त्यसले गर्दा उहाँ छ्याप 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 हिँड्नुभयो अरे। त्यो डुङ्गा चाहिँ वास्तवमा के भएको थियो भने 2 घन्टा 2.5 घन्टाको यात्रा चाहिँ नि उनीहरूलाई नि रातभरि नुहा खियाउनु पऱ्यो अरे। बोट अगाडि बढ्नु खोज्दा पनि पछि आउने, अगाडि बढ्नु खोज्दा पनि पछि, अनि घुम्दै घुम्दै उनीहरूको यात्रा किनार किनार जानु पर्थ्यो, तर बोट चाहिँ घुमेर गएर चाहिँ गालिल समुद्रको बिचमा पुगेको छ। 9 घन्टा 8 घन्टा लाग्यो उनीहरू, साह्रो पर्ने अवस्था छ, हत्तु हैरान भएको छ, थाकिएको अवस्थामा हुँदै गर्दा नि प्रभु चाहिँ त्यो समुद्रमा छ्याप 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 हिँड्दै आउनुभयो। अनि बाइबलमा अर्को एउटा भर्जनमा मैले के पनि देखेँ भने प्रभुले चाहिँ वास्तवमा उनीहरूलाई उछिनेर जाने प्रयास पनि गरेको थियो। त्यो बोट छोडेर याद छ त्यहाँ चेलाहरू चाहिँ स्ट्रगल गर्दैछ, उछिनेर जानु खोज्दै थियो अरे छ्याप छ्याप, तर त्यति बेला देखिहाल्यो अरे चेलाहरूले। देख्ने बित्तिकै चेलाहरू खुसी भएन, देख्ने बित्तिकै रमाएन, तर त्यहाँ के भएको छ भनेदेखि भूत आयो भनेको छ। को आयो समुद्रमा हिँडेर सेतो न सेतो भूत भनेको छ, प्रेत आयो भनेर उनीहरू भयभीत भएको छ, करायो भनेको छ। अनि त्यो कराउने बित्तिकै येशू प्रभु खासमा त्यहाँबाट बाइपास भएर जान्थ्यो, तर उनीहरूको त्यो फेथ, त्यो विश्वास देखेर फनक्क फर्केर ढारस गर म हुँ नडराऊ भनेको छ। अब त्यत्रो ढारस गर म हुँ नडराऊ भन्ने बित्तिकै पत्रुस त्यहाँनिर के भन्छ, पक्का प्रभु तपाईँ हो, मलाई पनि आउनु दिनुहोस् न समुद्रमा हिँड्न, आऊ न त भनेको छ। पानीमा उफ्रेको छ पत्रुस, उफ्रेर गएर हिँड्नु पनि सुरु गरेको छ। उसले आँखा सिधा प्रभुलाई हेरिरहेको छ, अनुहार हेर्दैछ। अब मिरमिरे, अब बिहानीको है, अब 2-3 बजीको मिरमिरे कस्तो हुन्छ, राम्रो देखेको छैन, हेर्दैछ हेर्दैछ। तर बाइबलले के भन्छ भनेदेखि तर बतास जोरले चलेको देखेर तिनी डराए अरे 30मा। र तब के छ, डुब्न लागेर तिनले चिच्याएर हे प्रभु मलाई बचाउनुहोस् भनेर भनेको छ। उसको आँखा प्रभुलाई हेर्दै थियो, हेरेर जब समुद्रमा हिँड्दै थियो, तर जब उसको आँखा चाहिँ तल र माथि हेऱ्यो, छालहरू देख्यो, ऊ डुब्न सुरु गर्यो। त्यति बेला कराएर प्रभु मलाई बचाउनुहोस् भनेको छ। अब येशूले झट्ट हात पसारेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो, ए अल्प विश्वासी, तिमी किन शङ्का गर्छौ? अनि यहाँनिर 32मा छ, अब उहाँहरू डुङ्गामा पस्नुभयो र बतास थाम्यो। यहाँ मजाको कुरा छ, जबसम्म उहाँ डुङ्गामा पसेन नि, त्यो बोट बसेन नि, तबसम्म हुरी बतास चलि नै रहेको थियो। भन्नुको मतलब, when we walk with the Christ, when we walk with the Bible, जब हामी वचनमा चाहिँ हामी हिँड्छौँ, जोडिएर हिँड्छौँ भनेदेखि नि त्यो प्रोभिजनलाई हामी के गर्छौँ नि, परमेश्वरले राखिदिनु भएको त्यो प्रोभिजनलाई हामी फेसिलिटी उठाउन सक्छौँ। अघि बोटमा प्रभु थिएन पनि, त्यसले गर्दा उनीहरूले त्यो प्रोभिजनलाई, त्यो जुन प्रकारको प्रबन्धलाई गरिदिनु भएको, परमेश्वरले राखिदिनु भएको प्रबन्धलाई उठाउनु, त्यो फाइदा उठाउन सकेको थिएन। तर जब परमेश्वरसँगै हुनुभयो नि, मैले भन्न चाहेको चाहिँ त्यो आशिषलाई अनुभव गर्न सक्यो। मैले भन्नु छु, fixing eyes upon the God. जहिले पनि हामीले हाम्रो आँखा चाहिँ परमेश्वरतिर लगाउनु जरुरी छ। सक्यो मेरो, एक पनि बजेको छ, एक पनि टक्कै बज्यो, तर लास्ट पोइन्ट चाहिँ भनेर कन्क्लुजनमा जानेछौँ। Last, the divine God divine provision, यानि प्रबन्धमा सहभागिता हुन सक्छौँ भने कसरी भनेदेखि नि परमेश्वरको निमन्त्रणालाई स्वीकृति दिएर त्यो प्रोभिजन, प्रभुले हामीलाई राखिदिनु भएको प्रबन्धलाई त्योमा कसरी पस्न सक्छ भनेदेखि परमेश्वरले चाहिँ इन्भाइट गर्नुभएको छ हामीलाई। त्यो प्रोभिजनलाई नि राखिदिनु भएको जुन प्रकारको प्रबन्धमा त्यो फाइदा उठाओस् भनेर चाहिँ प्रभुले चाहिँ हामीलाई इन्भाइट गर्नुहुन्छ, इन्भिटेसन दिनुभएको छ। अनि हामीले चाहिँ एक्सेप्ट गर्नु जरुरी छ। धेरैपल्ट हामी प्रभुको इन्भिटेसनलाई एक्सेप्ट नै गर्नु सक्दैनौँ। प्रभुले भन्नुभएको छ, ए बोझले दबेका र म कहाँ, म तिमीलाई विश्राम दिनेछु भनेको छ। यहाँ अहिले पनि मत्ती 11:28मै हामी हेर्छौँ, 28मा, हे सबै थाकेका र बोझले दबेका हौ, इन्भाइट गर्नुहुन्छ, म कहाँ आऊ भन्नुहुँदैछ। म कहाँ आऊ भनिदिनुहोस् न, म कहाँ आऊ। तपाईँको मिल्ने काकाकोमा जानु भनेको, तपाईँको मिल्ने आकुकोमा जानु भनेको छैन, बडाकोमा जानु भनेको छैन, तपाईँको ब्याकअपमा को छ त्यहाँनिर, एडभोकेटकोमा जानु भनेको छैन, तपाईँमा समस्या भयो भनेदेखि थानामा जानु भनेको छैन। तर बाइबलले भन्दछ म कहाँ आऊ भन्नुहुँदैछ। आज धेरैपल्ट हामी के छ भनेदेखि नि त्यो प्रोभिजनमा पस्नु नसकेको कारण चाहिँ इन्भाइट त गर्नुहुन्छ कि, तर धेरैपल्ट हामी चाहिँ अरू ठाउँमा पुगिरहेको हुन्छौँ। योनालाई इन्भाइट गरेको छ निनवे जाने, तर ऊ कहाँ गएको छ? तर्सिसतिर भागेको छ। त्यसले गर्दा आज मैले भन्न खोजेको के छ, म कहाँ आऊ भनेर भन्नुहोस्। योना 6:37को ख खण्डले भन्छ, म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आमेन भनिदिनुहोस्। के तपाईँ तयारी हुनुहुन्छ के प्रभुको उपस्थितिमा जानको लागि? इन्भाइट प्रभुले गर्दै हुनुहुन्छ। एउटा उखान भनेर अब म सक्न लागिरहेको छु। मैले कुन चाहिँ उखान भन्छ त्यो पनि तपाईँलाई थाहा भयो। कता ख्रिस्टको त हाँस्नु हुँदैछ, मलाई थाहा भयो, हाँस्नु हुँदैछ। धेरैपल्ट हामीलाई थाहा हुन्छ केही कथा भन्दै गर्दा कुनै स्क्रिप्चर जोड्दैछ भने चाहिँ यो कथा आउँछ होला है भनेर। त्यो चाहिँ तपाईँ होइन, पवित्र आत्माले सहायता गर्नुभएको त्यो चाहिँ त्योभित्र पसिजानुको लागि। अनि यहाँनिर जब हामी हेर्छौँ भनेदेखि मत्ती 22:8 हेऱ्यो भने एकैचोटि फेदमा पढ्दैछु ल म। तब तिनले आफ्नो नोकरहरूलाई भने, विवाहको भोज तयार छ तर निमन्त्रितहरू योग्य भएन भनेको छ। स्वर्गको राज्य चाहिँ एउटा राजासँग तुलना गरेको छ जसले आफ्नो छोराको विवाहको बेन्क्यू, एउटा ठुलो ग्रेट बेन्क्यूलाई उयो गरेको, अर्गनाइज गरेको छ, वेडिङ बेन्क्यूलाई गरेको छ। अनि त्यहाँनिर पठाएको छ। पठाउँदै गर्दाखेरि यहाँ तीन किसिमको क्याटेगोरी यहाँ भेटेको छ। अनि त्यो निमन्त्रणा दिँदै गर्दाखेरि चाहिँ गएको छ। निमन्त्रणा दिँदै गर्दा एउटा ग्रुप भेट्छ। अनि एउटा ग्रुप चाहिँ के छ भने, फर्स्ट ग्रुप चाहिँ मैले एउटा खेत किनेको छु, मलाई त्यो हेर्न जान दिनुहोस्, मलाई माफ गर्नुहोस्, म आउन सक्दिनँ भनेको छ। खेतबारी किनेको छ, खेत हेर्नु पो जाने भनेको छ। त्यहाँदेखि फेरि पनि त्यो दासहरू अर्को ग्रुपमा पुगेको छ। अनि अर्को ग्रुपले के भन्छ नि, मैले 5000 गोरु किनेको छु, म ती हेर्न जाँदैछु, मलाई बिन्ती गर्छु, मलाई माफ गरिदिनुहोस्। मलाई गोरुहरू किनेको छ अरे त्यहाँ पशु हेर्न जाने। अनि अर्को छ फेरि, अर्को चाहिँ एकदम रोमान्टिक थियो होला यो मान्छे चाहिँ, किनभने यहाँ के छ भनेदेखि मैले विवाह गरेको छु, यस कारण मलाई माफ गरिदिनुहोस्, म आउन सक्दिनँ भनेको छ। विवाह गर्ने त अब रोमान्टिक हुन्छ नि, बुढाबुढी मिल्ने, एकछिन छोडेर आएको हुन्थ्यो नि विवाहको लागि। तर यो तिनवटा क्याटेगोरीको मान्छे चाहिँ नि इन्कार गरेको छ। अनि यहाँनिर यो नोकर चाहिँ गएर के गरेको छ भने मालिकलाई गएर भनेको छ, राजालाई तपाईँको निमन्त्रणा दिनको लागि गयो तर कोही योग्यको भएन, कोही आउनु मानेन। अनि त्यो मालिक राजा क्रोधित भएर के भनेको छ भने, त्यसो भए जाऊ सहर गल्लीमा गएर गरिबहरूलाई भेट्छौ, लुला लङ्गडा अन्धा जो भेट्छ सबलाई बोलाएर ल्याऊ भनेको छ। अनि गएर बोलाएको छ। अनि मलाई के लाग्छ भनेदेखि हामी पनि आत्मिक तौरमा धेरैपल्ट हामी अन्धो थियो होला, धेरैपल्ट हामी पनि आत्मिक तौरमा लङ्गडा थियो होला। हामी जब रियालिटीलाई हामी पढ्छौँ भनेदेखि रियल प्रभुको जनहरू चाहिँ इजरायलिजहरू हो, उनीहरूलाई बोलाएको थियो तर उनीहरूले इन्कार गरेको कारणले अब चाहिँ अन्य जाति तपाईँ अनि हामी हो, हामीहरू एडप्ट गरेको हो। मलाई लाग्छ यो भर्सले इन्भाइट गरेको चाहिँ तपाईँ अनि हामीलाई हो। मैले भन्न खोजिरहेको कुरा चाहिँ के हो भनेदेखि विवाहको कुराहरू गर्दै थिएँ, त्यसले गर्दाखेरि यहाँनिर तिनवटा क्याटेगोरीले इन्कार गरे। अनि लास्टमा गएर जो लङ्गडा लुला जो जो भेट्छ सबै आएको सबलाई बोलाएको छ। तर त्यसको एन्डमा गएर पनि त्यो अर्कै स्टोरी छ। यो इन्भिटेसनको कुरा मात्रै गऱ्यो भनेदेखि नि, when God invites you, he demand something for you also. हामीसँग के डिमान्ड हुनुहुन्छ? तपाईँलाई विवाहको कार्ड पायो भनेदेखि तपाईँ कसरी विवाहमा जानुहुन्छ? तपाईँलाई बर्थडेको कार्ड आयो भने तपाईँ कसरी जानुहुन्छ? तपाईँलाई न्वारानको कार्ड आयो भनेदेखि तपाईँ कसरी जानुहुन्छ? होइन, बिहानै उठेर घाँस काट्नुहुन्छ होला सायद। म अलिक बस्तीको भाषामा गोबुर चम्बुर लगाएर आज त बिहाको लाग्छ भनेर त्यतिकै धुइ हिँठुई हिँठुई जानुहुन्छ, गोबर लगाएर जानुहुन्छ, हाफप्यान्टमै जानुहुन्छ? जानुहुन्न। जति सक्दो तपाईँको बेस्ट लुगा तपाईँले लाउनुहुन्छ। बिहामा गयो भने त झन् दिदीबहिनीलाई सोध्नुहोस्, एक महिना अगाडिदेखि सोच्नु थाल्छ मैले के लाउनु पर्ने भनेर। बिहाको लागि मात्रै खर्च गर्छ। तर प्रभुले बोलाउँदै गर्दाखेरि हामी how much we are serious छौँ, हामी कस्तो प्रकारले सजाएर हामी प्रभुको आज आउँदैछौँ। एभ्री सन्डे प्रभुले यहाँ बोलाउनु हुँदैछ, you should come in church. कसरी तपाईँले हामी आउँदैछौँ? इन्भाइट प्रभुले गर्नुहुन्छ, किनभने चर्चभित्र कुनै पनि अनैतिकताको कुरा सिकाउँदैन, झगडा गर भनेर सिकाउँदैन, नमिल भनेर सिकाउँदैन, तर हामीभित्र आत्मिक ग्रोथको कुरोहरू सिकाउँछ। त्यसले गर्दा चर्च आउँदै गर्दा we should be discipline, डिसिप्लिनसँग आउनु पऱ्यो। How we dress. मैले विगत दिनहरूमा भन्दै थिएँ, मलाई नर्थ इस्टमा आरिस लाग्छ, के हो भनेदेखि चर्च जाँदै गर्दा नि हाम्रो दिदीबहिनीहरूले जहिले पनि ट्रेडिसनल ड्रेस लगाएर गएको देखेँ। तपाईँले पनि लाउनुहोस् भनेर भन्न चाहेको होइन, तर उनीहरूले आफ्नो डिसिप्लिन छ। त्यसले गर्दा डिमान्ड प्रभुले के गर्नुहुन्छ भने इन्भाइट गर्नुहुन्छ, we should come, डिसिप्लिनसँग आउनु जरुरी छ। मेरो कुरालाई म सक्दैछु, तर गडको प्रोभिजनमा पस्नु हो भने नम्बर 1 मैले के भने कम्प्लिट ट्रस्ट गर्नु पर्यो, पुरा भरोसा गर्नु पर्यो। गडको त्यो प्रबन्धभित्र, प्रोभिजनभित्र पस्नु हो भने ओबिडियन्ट टु गड, हामीले परमेश्वरलाई आज्ञा पालन गर्नु पर्यो। अनि तिनमा चाहिँ honor God what we have, जे कुरा छ त्यो कुरालाई अनर गर्नु, हामीभित्र जे कुरा छ त्यो कुरालाई अनर गर्नु। अनि अर्को चाहिँ चारमा चाहिँ कनेक्सनको कुरा गयो, परमेश्वरसँग जोडिनु पर्ने भयो, अन्त मात्रै प्रोभिजनमा हामी पस्न सक्छौँ। अनि पाँचौँमा चाहिँ एक्सेप्ट गर्नुपर्ने इन्भिटेसनलाई। मैले भने विवाहमा जाँदै गर्दा तपाईँ सुन्दर सुन्दरी मात्रै भएर जाँदैन, तर विवाह कसको हो उसको लागि केही कुरा बोकेर पनि त जानुहुन्छ तपाईँले। र आज चाहिँ हामीले परमेश्वरको इन्भिटेसनलाई एक्सेप्ट गर्नु हो भने तपाईँले देखिने तर्मस नदेखिने तर्मस हाम्रो हृदयलाई सफा गरेर प्रभु कहाँ जाउँ। यति बेला हाम्रो आँखालाई केही क्षण बन्द गर्नेछौँ। मैले संसारलाई जितेको छु। तपाईँले अघिबाट हाम्रो लागि जितिसक्नु भएको छ त्यो ब्याटललाई। यति बेला अब त्यो आरोग्यताको समृद्धिको त्यो प्रोभिजनभित्र हामीलाई पस्न दिनुहोस्। हामीसँग 2 मिनट मात्र छ, तर प्रार्थना गर्दै गर्दा मलाई यो अगुवाई भइरहेको छ, तपाईँ कोही हुनुहुन्छ, म त्यो प्रोभिजनभित्र, त्यो प्रावधानभित्र म पनि पसेर म त्यो कुराबाट लाभ उठाउन चाहन्छु भन्ने होदेखि तपाईँको आफ्नो जग्गामा तपाईँ खडा हुन सक्नुहुन्छ। तपाईँले राखिदिनु भएको त्यो प्रोभिजनभित्र म पनि पस्नेछु र त्यो प्रोभिजनमा म फाइदा उठाउनेछु र मेरो परिवारलाई, मेरो साथीलाई र मेरो मण्डलीलाई पनि म यो प्रोभिजनद्वारा त्यो जुन मिलाएको कुराबाट म ब्लेस गर्न चाहन्छु भने तपाईँ खडा हुन सक्नुहोस्। Thank you प्रभु। तपाईँ जति उभिनु भएको छ त्यो विश्वासलाई तपाईँले अझै बलियो प्रकारले पक्रिनुहोस्, किनभने त्यो प्रोभिजनको ब्लेसिङ्स तपाईँको जीवनमा खनिँदैछ। Oh Jesus, hallelujah. Yes, Lord. Yes, Lord. Thank you. तपाईँ जतिजनाले रेस्पोन्स गरिरहनु भएको छ, हामी यो विश्वास गरेको छौँ, जसले विश्वासको कदम चाल्छ उसको लागि अघि नै हामीले पढ्यौँ, मौका उनीहरूलाई कुनै रीतिले म त्याग्ने छुइनँ। यूहन्ना 6:37 यो कुरा बताउँदछ। हालेलुया। Yes, Lord. प्रभु धन्यवाद। यहाँ जति आमाहरू उभिएको छ, दाजुभाइहरू उभिएको छ, दिदीबहिनीहरू आमाहरू उभिएको छ, यति बेला प्रभु तपाईँले राखेको डिभाइन त्यो प्रोभिजनभित्र प्रवेश हुन हामीलाई दिनुहोस्। संसार घिनलाग्दो अवस्थामा छ, संसारको परिस्थिति नाजुक अवस्थामा छ, तर तपाईँले चाहिँ हाम्रो लागि त्यो प्रोभिजन, तपाईँले हाम्रो लागि त्यो साँच्ची नै मिलाइदिनु भएको प्रभु प्रावधानको लागि प्रभु तपाईँलाई धन्यवाद। त्यो प्रावधानमा सहभागिता हुन हामीलाई दिनुहोस् प्रभु। धन्यवाद येशू प्रभु। यति बेला तपाईँको छोरा छोरीहरूलाई तपाईँले ब्लेस गर्नुहोस्, त्यो प्रोभिजनभित्र इन्जोय गर्न दिनुहोस्। हरेक समयमा इन्जोय गरेर हामी प्रभु तपाईँको अगाडि बढ्दै जानको सहायता गर्नुहोस्। मेरो जीवनमा नयाँ काम सुरु भयो, मेरो जीवनमा नयाँ काम सुरु भयो, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम सुरु भयो। आउनुहोस् हामी डिक्लेयर गर्नेछौँ। मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम सुरु भयो। मेरो परिवारमा, मेरो परिवारमा नयाँ काम सुरु भयो, मेरो परिवारमा नयाँ काम सुरु भयो, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम सुरु भयो। हाम्रो मण्डलीमा अन्तिममा भनेछौँ, हाम्रो मण्डलीमा नयाँ काम सुरु भयो। सबैले भन्नेछौँ यति बेला, हाम्रो मण्डलीमा नयाँ काम सुरु भयो, हाम्रो मण्डलीमा नयाँ काम, हाम्रो मण्डलीमा नयाँ काम, हाम्रो मण्डलीमा नयाँ काम सुरु भयो।
बोलेको छु, जगेरा गर्न अब जति उभियो, जतिजनाले त्यो कुरालाई लियो, तब हामी विश्वास गर्छौँ, त्यो कुरालाई चाहिँ पक्रेर आज मल्टिप्लाई गर्नुमा सहायता गर्नुहोस्। सबै कुरोको लागि धन्यवाद। हामी सबै मिलेर भन्नेछौँ, येशू मसीह तपाईँ।